नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल कार्तिक महिनाको 2 गते बुधबार, कार्तिक कृष्ण पक्षको नवमी तिथि 12:17 बजे उपरान्त दशमी तिथि रहने। नक्षत्र दृश्य 7:27 बजे उपरान्त अश्लेषा। योग साध्य 18:01 बजे उपरान्त शुभ। चन्द्र राशि कर्कट। आनन्दादि योग मातङ्ग। ईस्वी सम्वत 2022 अक्टोबर महिनाको 19 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 6 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 29 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। तिहार नजिकिँदै जाँदा पञ्चाङ्ग निर्णायक समितिद्वारा भाइटिकाको उत्तम साइत सार्वजनिक। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 37 मिनटमा रहेको समितिले जनाएको। टीका लगाउन उत्तम साइत 11:37 बजे भए पनि बेलुकी सूर्यास्त नभएसम्म भाइटिका लगाउन सकिने। शनिबारदेखि यमपञ्चक सुरु। 5 दिनसम्म मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार। यमपञ्चक, काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, लक्ष्मी पूजा र भाइटिका गरी मनाइने। नरदेवी श्वेतकाली अजिमाको 12 वर्षे देवी नाच हिजोदेखि तलेजु भवानी मन्दिर डबलीमा। आजसम्म नचाइने नाच मखन स्थित तलेजु भवानी मन्दिरमा रातभरि नचाइने। नरदेवी स्थित सोही मन्दिरमा ngतभुजु अजिमा सहित अरू देवी देवता विराजमान रहनु भएको। यहाँ हरेक वर्ष पाँचरेका बेला यस मन्दिर नजिकै रहेको डबलीमा देवी नाच प्रदर्शन गरिने प्रचलन। रुखको फेदबाट श्वेत वर्णकी श्वेतकाली देवी उत्पन्न भई दर्शन दिएको भन्ने किंवदन्ती रहेको। वंशावली अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकान देवले देशको रक्षार्थ नगरका चारैतिर विभिन्न अजिमाको स्थापना गर्नुभएको। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरको अवलोकनमा आएका भक्तजनले चढाएको भेटीको गणना। मायादेवी मन्दिरमा राखिएको दान पेटिकामा चालु आर्थिक वर्षको 3 महिनामा 27,18,000 रुपैयाँ भेटी सङ्कलन। लुम्बिनीमा प्रमुख आम्दानीको स्रोतको रूपमा दानलाई लिने गरिएको। लुम्बिनी विकास कोषका कोषाध्यक्षका नेतृत्वमा स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाको उपस्थितिमा आइतबार दान पेटिका खोलिएको। सीसीटीभी क्यामेरा जडान गरी गणनालाई पारदर्शी बनाएको कोषले जनाउँदै यो मन्दिर युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा परेको मन्दिर रहेको। दशैं सकिएसँगै सुनसरीको विभिन्न स्थानमा दीपावली र छठको चहल पहल बढ्दै दीपावली र छठ नजिकिँदै जाँदा यी पर्वलाई लक्षित गर्दै डुम समुदायले बाँसको चोयाबाट बनाएका सामग्रीको बजारमा माग अत्यधिक। माग बढेकाले तराईका हाट बजारमा बाँसको सामग्रीको बिक्री बढ्दै छठ पर्वका लागि बाँसको चोयाबाट ढाकी, नाङ्लो, टपरी, कुनिया लगायतका सामग्री बिक्री हुने। छठ पर्वमा बाँसको चोयाबाट बनाएका सामग्रीमा धूप, अगरबत्ती, मिठाई र फलफूल राखेर पूजा गरिने चलन। विवाह, व्रतबन्ध र चाडपर्वका साथै महान चाड छठ पर्व लगायत अन्य पूजापाठमा अति आवश्यक रहेको बाँसका सामग्रीको छठको समयमा भने माग बढी हुने। रसुवाको हिमाली पदयात्रामा आउने आन्तरिक एवं बाह्य पर्यटकको संख्या क्रमशः वृद्धि हुँदै पदयात्राको क्रममा गोसाईकुण्ड तथा लामटाङ क्षेत्रको भ्रमणका लागि आन्तरिक पर्यटकको रूपमा महिलाको समेत सहभागिता बढ्न थाल्दै हिमाली पदयात्राका लागि सुन्दरी जलबाट आउने हेलम्बुतर्फ एउटा र धुन्चे चन्द्रनबारीतर्फको अर्को, यी दुई पदमार्गबाट पर्यटक गोसाईकुण्ड पुग्ने र चोलाङपाटीबाट ठुलो स्याफ्रु हुँदै लामटाङको क्यान्जेन पुग्ने। पर्यटकको सेवाका लागि धुन्चे, स्याफ्रुबेसी, ठुलो स्याफ्रु, लाङटाङ तथा गोसाईकुण्ड समेतका स्थानमा खाना र बस्नका लागि राम्रो व्यवस्था। गोसाईकुण्ड तथा लाङटाङ साथै तामाङ सम्पदा मार्ग अन्तर्गत गोलजुङ, गटलाङ, चिलिमे, नागथली लगायतका यात्रा समेत रोमाञ्चकारी बन्दै। अब समाचार विस्तारमा। तिहार नजिकिँदै जाँदा देशभरका बजारमा चहल पहल बढ्दै गएको छ। तिहारमा बालिने विद्युतीय बत्तीले बजार अहिले झिलिमिली बन्दै गएका छन्।
यसैगरी तिहारमा प्रयोग गरिने मखमली फूल र सयपत्रीका माला गाँस्न व्यवसायीहरू व्यस्त छन् भने त्यस्तै तिहारमा बत्ती बाल्न प्रयोग गरिने माटाका पाला बनाउन भक्तपुरवासी पनि यति बेर व्यस्त देखिन्छन्। तिहारमा चढाइने सामग्री लगायत भाइ मसलाले बजारभरि भरिभराउ देखिन थालिसकेको छ। 5 दिनसम्म मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार यमपञ्चक, काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, लक्ष्मी पूजा र भाइटीका गरी मनाइन्छ। 5 दिनसम्म मनाइने यस पर्वमा दिदी बहिनीले दाजुभाइलाई टीका लगाउने परम्परा रहेको छ। यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले भाइटीकाको उत्तम साइत सार्वजनिक गरेको छ। यस वर्षको भाइटीकाको उत्तम साइत बिहान 11:37 रहेको समितिले सूचनामा जनाएको छ। समितिका अनुसार भाइटीकाको उत्तम साइत यही कार्तिक 10 गते बिहान 11:37 जुरेको हो। टीका लगाउने उत्तम साइत 11:37 बजे भए पनि बेलुकी सूर्यास्त नभएसम्म भाइटीका लगाउन सकिने समितिले जनाएको छ। समितिले नेपाल बाहेकका देशमा पनि कुन समयमा भाइटीका लगाउन सकिन्छ भनेर उल्लेख गरेको छ। नरदेवी श्वेतकाली अजिमाको 12 वर्षे देवी नाच हिजोदेखि तलेजु भवानी मन्दिरको डबलीमा सुरु भएको छ। आजसम्म नचाइने नाच मखन स्थित तलेजु भवानी मन्दिरमा रातभरि नचाइने नाच समारोह समितिले जनाएको छ। नरदेवी स्थित सोही मन्दिरमा ngतभुलु अजिमासहित अरू देवी देवता विराजमान रहनु भएको छ। यहाँ हरेक वर्ष पाँचरेका बेला यस मन्दिर नजिकै रहेको डबलीमा देवी नाच प्रदर्शन गरिने प्रचलन रहेको छ। रुखको फेदबाट श्वेत वर्णकी श्वेतकाली देवी उत्पन्न भई दर्शन दिएको भन्ने किंवदन्ती रहेको छ। वंशावली अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देशको रक्षार्थ नगरका चारैतिर विभिन्न अजिमाको स्थापना गर्नुभएको मान्यता छ। एक रिपोर्ट।
नरदेवी श्वेतकाली अजिमा 12 वर्षीय देवीनाच तलेजु भवानी मन्दिर डबलीमा छ। आजसम्म नचाइने नाच मखन स्थित तलेजु भवानी मन्दिरमा रातभरि नचाइने नाच समारोह समितिले जनाएको छ। समितिका सहसंयोजक सत्यनारायण डंगोलका अनुसार सोमबार बेलुका 6 बजे नतुभुलु अजिमाको धोछेबाट नाच सुरु भएको हो। आज देवगण साँझ 6 बजे तलेजु भवानी मन्दिरबाट नतुभुलु अजिमाको धोछेमा आउने जनाइएको छ। प्राचीन राजधानीको मुटुमा रहेको यस मन्दिरको निर्माण लिच्छवी राजा गुणकाम देवले 9औं शताब्दीमा गराउनु भएको संस्कृतविद चुन्दा बज्राचार्यले बताउनु भएको छ। उहाँले नरदेवी स्थित सोही मन्दिरमा नतुभुलु अजिमा सहित अरू देवी देवता पनि विराजमान रहेको जानकारी दिँदै हरेक वर्ष पहाचरीको बेला यस मन्दिर नजिकै रहेको डबलीमा देवीनाच प्रदर्शन गरिने बताउनुभयो। बज्राचार्यका अनुसार बनेपामा राजा काठमाडौँको हातले शिकार गर्न आउनु भएको थियो। आफ्नो शिकार गर्न आएको देखि हात्ती रिसाई राजालाई मार्न लखेटेपछि राजा भाग्दै चसुवा एक प्रकारको फूल फुल्ने रुखनिर पुग्नुभयो। हात्तीदेखि डराएका राजाले त्यहाँ आफूलाई बचाउन गुहार माग्नुभयो। त्यसपछि त्यहाँ ठूलो ज्योति उत्पन्न हुँदा हात्ती राजालाई केही गर्न नसकी फर्कियो अनि राजा प्रसन्न भए आफूलाई बचाउने त्यो ज्योति पक्कै पनि कुनै दैवी शक्तियुक्त भएको बुझी नाना प्रकारकी स्तुति गर्नुभयो। सो रुखको फेदबाट श्वेत वर्णकी श्वेतकाली देवी उत्पन्न भई दर्शन दिएको भन्ने किंवदन्ती छ। मध्यरातबाट श्वेतकाली सहित अष्टमातृका बाहिर निस्की नृत्य प्रस्तुत गर्ने गरेको तान्त्रिक गुरु लम्बकर्ण भट्टले पत्ता लगाएको किंवदन्ती छ। सोही कुरालाई हरेक वर्ष घोडे जात्राका दिन नरदेवीको डबलीमा हुने गणनाथले प्रतिबिम्बित गरेको बज्राचार्यले बताउनु भएको छ। वंशावली अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देशको रक्षार्थ नगर चारैतिर लुमणी अजिमा, कङ्क अजिमा, मैपी अजिमा, मैती अजिमा, तगती अजिमा, नेतमरु अजिमा, बछला अजिमा र लुती अजिमा स्थापना गरी खड जात्रा चलाउनु भएको मान्यता छ।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरको अवलोकनमा आएका भक्तजनले चढाएको भेटीको गणना गरिएको छ। मायादेवी मन्दिरमा राखिएको दान पेटिकामा चालु आर्थिक वर्षको 3 महिनामा 27,18,000 रुपियाँ भेटी सङ्कलन भएको हो। यसअघि गत असार 19 गते दान पेटिका खोलिएको थियो।
लुम्बिनीमा प्रमुख आम्दानीको स्रोतका रूपमा दानलाई लिने गरिएको छ। लुम्बिनी विकास कोषले आइतबार र सोमबार गरी 2 दिनसम्म आन्तरिक तथा बाह्य पर्यटकबाट दान पेटिकामा सङ्कलन भएको भेटी गणना गरेको हो। कोषाध्यक्ष भट्टराईको नेतृत्वमा स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाको उपस्थितिमा आइतबार दान पेटिका खोलिएको थियो। मायादेवी मन्दिरको अवलोकनमा गएका भक्तजनले चढाएको भेटीको 24 जनाको टोलीले गणना गरेको थियो। 3 दिन लाग्ने अनुमान गरिए पनि 2 दिनमै भेटीको गणना सकिएको कोषाध्यक्ष भट्टराईले बताउनु भएको छ। सीसीटीभी क्यामेरा जडान गरी गणनालाई पारदर्शी बनाएको कोषले जनाएको छ। यो मन्दिर युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा परेको मन्दिर हो। यो मन्दिर गौतम बुद्धको जन्म भएको स्थानमा निर्माण गरिएको प्रमुख मन्दिर मानिन्छ। दशैं सकिएसँगै सुनसरीको विभिन्न स्थानमा दीपावली र छठको चहल पहल अहिले बढ्दै गएको छ। दीपावली र छठ नजिकिँदै जाँदा यी पर्वलाई लक्षित गर्दै डुम समुदायले बाँसको चोयाबाट बनाएका सामग्रीको बजारमा माग अत्यधिक बढ्न थालेको छ। माग बढेकाले तराईका हाट बजारमा बाँसको सामग्रीको बिक्री बढेको इनरुवा नगरपालिका 2 का स्थानीयहरूले बताउने गरेका छन्। विगतमा अरूबेला खासै बाँसको सामग्री बिक्री नहुने तर छठ आउन 2 साता मात्रै बाँकी छँदा हाट बजारमा यी सामग्रीको माग र बिक्री बढेको बताइएको छ। छठ पर्वका लागि बाँसको चोयाबाट ढाकी, नाङ्लो, टपरी, कुनिया लगायतका सामग्री बिक्री भइरहेको हो। यिनै सामग्रीमा छठ पर्वमा धूप, अगरबत्ती, मिठाई र फलफुल राखेर पूजा गरिने चलन छ। यहाँका मरिकले बनाएका बाँसका सामग्री सुनसरी जिल्लाको सदरमुकाम इनरुवा सहित लौकी, मधुबन, दुहबी, हरिनगर, रामनगर, भुटाहा, चिमडी, झुम्का र इटहरी सहितका विभिन्न बजारमा बिक्री हुँदै आइरहेको छ। तराई मधेसमा परम्परागत रूपमै हस्तशिल्पकलामा डुम, डोम, मेतर वा मल्लिक भनेर चिनिने गरिएको छ। विवाह, व्रतबन्ध र चाडपर्वमा तथा धेरै मात्रामा स्थानीयको महान पर्व छठ पर्व लगायत अन्य पूजापाठमा अति आवश्यक रहेको बाँसको सामग्रीको छठको समयमा भने यी सामग्रीको माग बढी हुने गरिएको बताइएको छ। मौसमी रूपमा बाँसको सामग्री बनाउने पेसा फस्टाउँदै गएको देखिए पनि समग्रमा समस्याग्रस्त रहेको स्थानीयहरूको गुनासो रहेको छ। केही वर्षदेखि मिथिला अञ्चलमा मात्रै नभएर धरान, इटहरीसहित देशको राजधानी काठमाडौँ र हेटौडा, पोखरा लगायतका स्थानमा पनि छठ पर्व मनाउन थालिएकोले यहाँ बनाइएका बाँसको सामग्री छठ पर्व मनाइने धरान, इटहरी, काठमाडौँ र विभिन्न सहरमा पनि निर्यात हुने गरेको दावी गरिएको छ। यस वर्ष कार्तिक 14 गते छठ पर्व परेको छ। रसुवाको हिमाली पदयात्रामा आउने आन्तरिक एवं बाह्य पर्यटकको सङ्ख्या क्रमशः वृद्धि हुन थालिसकेको छ। पदयात्राको क्रममा गोसाइकुण्ड तथा लाङटाङ क्षेत्रको भ्रमणका लागि आन्तरिक पर्यटकको रूपमा महिलाको समेत सहभागिता बढ्न थालेको लाङटाङ राष्ट्रिय निकुञ्जको अद्यावधिक अभिलेखले बताएको छ। हिमाली पदयात्राका लागि सुन्दरी जलबाट आउने हेलम्बुतर्फ एउटा र धुन्चे चन्दनबारीतर्फको अर्को, यी दुई पदमार्गबाट पर्यटक गोसाइकुण्ड पुग्ने र चोलाङपाटीबाट ठुलो स्याफ्रु हुँदै लाङटाङको क्यान्जेन पुग्ने गरेका छन्। पर्यटकका सेवाका लागि धुन्चे, स्याफ्रुबेसी, ठुलो स्याफ्रु, लाङटाङ तथा गोसाइकुण्ड समेतका स्थानमा खाना र बस्नका लागि राम्रो व्यवस्था रहेको छ। एक रिपोर्ट।
शरद ऋतुको आगमनसँगै रसुवाको हिमाली पदयात्रामा आउने आन्तरिक एवं बाह्य पर्यटकको संख्यामा क्रमशः वृद्धि हुन थालेको छ। कोरोना संक्रमण पश्चात फाटोफुटो रूपले देखिने पर्यटक पछिल्लो समय सरदरमा दैनिक 50 भन्दा बढी आगमन भए पश्चात वृद्धिको आभास हुन थालेको हो। कोरोनाले धराशयी बनेका हिमाली क्षेत्रका होटल तथा लज चलायमान हुन थालेको र आगन्तुक पाहुनालाई प्रफुल्लित तौरबाट पर्यटक व्यवसायीले छिटो छरितो सेवा दिन थालेका छन्। पदयात्राको क्रममा गोसाईकुण्ड तथा लाङटाङ क्षेत्रको भ्रमणका लागि आन्तरिक पर्यटकको रूपमा महिलाको समेत सहभागिता बढ्न थालेको लाङटाङ राष्ट्रिय निकुञ्जको अद्यावधिक अभिलेखले बताएको छ।
चालु आर्थिक वर्षको साउनदेखि यही असोज 30 गतेसम्म आन्तरिक एवं बाह्य रूपले आवागमन भएका 13,084 पर्यटकमध्ये 2,846 जना महिला रहेको निकुञ्जले जनाएको छ। भ्रमण गर्ने ती महिलामा 2,297 जना स्वदेशी र 549 विदेशी रहेको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका वन प्राविधिक नितेन्द्र सिंहले जानकारी दिनुभएको छ। निकुञ्ज क्षेत्रमा भ्रमण गर्ने प्रत्येक नागरिकको लगत अद्यावधिक गर्ने र नियमानुसार तोकिएको प्रवेश शुल्क उठाउन पदमार्गका प्रवेशद्वारमा कर्मचारी परिचालन गर्ने व्यवस्थाले पाहुनाको संख्या यकिन गर्न सहज भएको हो। हिमाली पदयात्राको लागि सुन्दरी जलबाट आउने हेलम्बुतर्फ एउटा र थुन्चे चन्दनबारीतर्फको अर्को, यी दुई पदमार्गबाट पर्यटक गोसाईकुण्ड पुग्ने र चोलाङपाटीबाट ठूलो स्याफ्रु हुँदै लाङटाङको क्याङजेन पुग्ने गरेका छन्। हिमाली प्रकृति छटाको अवलोकन लिन यही आर्थिक वर्षको साउनदेखि यही असोज 29 गतेसम्म 11,758 नेपाली र 1,326 विदेशी पर्यटक निकुञ्जभित्र प्रवेश गरेका थिए। आगमन भएका विदेशी पर्यटकमा सार्क राष्ट्रका 67 जना र America, German, Japan, Korea, Australia समेत विभिन्न देशका 1,259 जना पर्यटकको भ्रमण गरेको निकुञ्जका वन प्राविधिक सिंहले जानकारी दिनुभएको छ। आगन्तुक पाहुनालाई सफा मौसमको शरद ऋतुमा देखिने हरियाली, नागबेली परेका हरिया डाँडा, पदयात्रामा भेटिने वन्यजन्तु, उकाली ओह्राली भन्ज्याङ, चौतारी, कुञ्ज, ताल, चट्टान, पहाड, छ्याङछ्याङ गरेर झर्ने ठाडो खोल्सा, स्थानीय परिकारको अर्ग्यानिक खाना, लोकल वेशभूषा, स्थानीय तामाङ संस्कृतिको नाचले मनमोहक बनाउने गरेको पर्यटकको भनाइ छ। पर्यटकको सेवाका लागि थुन्चे, साफ्रुबेसी, ठुलो स्याफ्रु, लाङटाङ तथा गोसाईकुण्डमा समेत स्थानमा 100 भन्दा बढी लज तथा होटल सञ्चालनमा रहेको बताइएको छ। आगन्तुक पाहुनालाई खान बस्न कुनै समस्या नपर्ने बताउँदै पर्यटकीय होटल व्यवसायी संघका जिल्ला अध्यक्ष रामशरण गजुरेलले निर्धक्कका साथ यात्रा गर्न सम्पूर्ण पाहुनालाई अनुरोध गर्नुभएको छ। गोसाईकुण्ड तथा लाङटाङ साथै तामाङ सम्पदा मार्ग अन्तर्गत गोल्जुङ, गतलाङ, चिलिमे, नागथली, थुमन तथा वृदिम होमस्टेहरूको यात्रा समेत रोमाञ्चकारी बन्दै गएको छ। गतलाङ क्षेत्रमा पुग्ने पाहुनालाई स्थानीय कला संस्कृतिको साथै नेपाल तिब्बत युद्धको समयमा पुर्खाले गरेका युद्धको झलक समेत देखाइने गरेको बताइन्छ। गतलाङ क्षेत्रमा हिमालयकी पुत्री पार्वती माता विराजमान रहनु भएको पवित्र कुण्ड, तामाङ समुदायको पुरुपको बस्ती, अर्ग्यानिक चिजको भोजन, स्याफ्रु जरायो, घोडा नाच जस्ता प्रहसनले पर्यटकको बसाई गतलाङतर्फ रोजगारी बन्दै गएको बताइन्छ। स्याफ्रुबेसीदेखि कुमिन, बहुडाँडा, गोल्जुङ 74 किलोमिटर हुँदै पैदल मार्गबाट 4 घण्टा र मोटरबाट यात्रा गर्दा 1 घण्टामै गतलाङ पुग्न सकिने बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तिहार नजिकिँदै जाँदा पञ्चाङ्ग निर्णायक समितिद्वारा भाइटिकाको उत्तम साइत सार्वजनिक। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 11:37 रहेको समितिले जनाएको। टीका लगाउन उत्तम साइत 11:37 बजे भए पनि बेलुकी सूर्यास्त नभएसम्म भाइटिका लगाउन सकिने। शनिबारदेखि यमपञ्चक सुरु। 5 दिनसम्म मनाइने नेपालीको दोस्रो ठूलो चाड तिहार यमपञ्चक, काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, लक्ष्मी पूजा र भाइटिका गरी मनाइने। नरदेवी श्वेतकाली अजिमाको 12 वर्षे देवी नाच हिजोदेखि तलेजु भवानी मन्दिर डबलीमा। आजसम्म नचाइने नाच मखन स्थित तलेजु भवानी मन्दिरमा रातभरि नचाइने। नरदेवी स्थित सोही मन्दिरमा ngतभुजु अजिमा सहित अरू देवी देवता विराजमान रहनु भएको। यहाँ हरेक वर्ष पाँचरेका बेला यस मन्दिर नजिकै रहेको डबलीमा देवी नाच प्रदर्शन गरिने प्रचलन। रुखको फेदबाट श्वेत वर्णकी श्वेतकाली देवी उत्पन्न भई दर्शन दिएको भन्ने किंवदन्ती रहेको। वंशावली अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकान देवले देशको रक्षार्थ नगरका चारैतिर विभिन्न अजिमाको स्थापना गर्नुभएको।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरको अवलोकनमा आएका भक्तजनले चढाएको भेटीको गणना। मायादेवी मन्दिरमा राखिएको दान पेटिकामा चालु आर्थिक वर्षको 3 महिनामा 27,18,000 रुपैयाँ भेटी सङ्कलन। लुम्बिनीमा प्रमुख आम्दानीको स्रोतको रूपमा दानलाई लिने गरिएको लुम्बिनी विकास कोषका कोषाध्यक्षका नेतृत्वमा स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाको उपस्थितिमा आइतबार दान पेटिका खोलिएको। सीसीटीभी क्यामेरा जडान गरी गणनालाई पारदर्शी बनाएको कोषले जनाउँदै यो मन्दिर युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा परेको मन्दिर रहेको। दशैं सकिएसँगै सुनसरीको विभिन्न स्थानमा दीपावली र छठको चहल पहल बढ्दै दीपावली र छठ नजिकिँदै जाँदा यी पर्वलाई लक्षित गर्दै डुम समुदायले बाँसको चोयाबाट बनाएका सामग्रीको बजारमा माग अत्यधिक। माग बढेकाले तराईका हाट बजारमा बाँसको सामग्रीको बिक्री बढ्दै छठ पर्वका लागि बाँसको चोयाबाट ढाकी, नाङ्लो, टपरी, कुनिया लगायतका सामग्री बिक्री हुने। छठ पर्वमा बाँसको चोयाबाट बनाएका सामग्रीमा धूप, अगरबत्ती, मिठाई र फलफूल राखेर पूजा गरिने चलन। विवाह, व्रतबन्ध र चाडपर्वका साथै महान चाड छठ पर्व लगायत अन्य पूजापाठमा अति आवश्यक रहेको बाँसका सामग्रीको छठको समयमा भने माग बढी हुने। रसुवाको हिमाली पदयात्रामा आउने आन्तरिक एवं बाह्य पर्यटकको संख्या क्रमशः वृद्धि हुँदै पदयात्राको क्रममा गोसाईकुण्ड तथा लामटाङ क्षेत्रको भ्रमणका लागि आन्तरिक पर्यटकको रूपमा महिलाको समेत सहभागिता बढ्न थाल्दै हिमाली पदयात्राका लागि सुन्दरी जलबाट आउने हेलम्बुतर्फ एउटा र धुन्चे चन्द्रनबारीतर्फको अर्को, यी दुई पदमार्गबाट पर्यटक गोसाईकुण्ड पुग्ने र चोलाङपातीबाट ठुलो स्याफ्रु हुँदै लामटाङको क्यान्जेन पुग्ने। पर्यटकको सेवाका लागि धुन्चे, स्याफ्रुबेसी, ठुलो स्याफ्रु, लाङटाङ तथा गोसाईकुण्ड समेतका स्थानमा खाना र बस्नका लागि राम्रो व्यवस्था। गोसाईकुण्ड तथा लाङटाङ साथै तामाङ सम्पदा मार्ग अन्तर्गत गोलजुङ, गटलाङ, चिलिमे, नागथली लगायतका यात्रा समेत रोमाञ्चकारी बन्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।